मैले चाहिँ बोतलमा पिसाब गर्नुभन्दा मेरो जुत्तामा पिसाब गरेँ भने मलाई भन्न सजिलो हुन्छ भनेर मैले जुत्तामा पिसाब गरेँ।
जुत्तामा?
जुत्तामा पिसाब गरेँ। त्यसपछि
उसलाई भन्नु भएन मलाई पिसाब आयो यस्तो भने?
नै मैले भने, उसले सुनेन नि, मलाई त हुलेर गइसकेँ, हुलेर गइसकेँ। मैले कराउँदाखेरि पनि उनले सुनेनन्। नसुनिसकेपछि फेरि चाहिँ केही समयपछि फेरि पिसाब लाग्यो, फेरि अर्को जुत्तामा पिसाब फेरेँ मैले।
अर्को जुत्तामा पिसाब फेर्नु।
दुईवटा जुत्तामा मैले पिसाब फेरेँ। अनि तेस्रो पटक चाहिँ मैले पिसाब फेर्न आउँदाखेरि बल्ल चाहिँ तपाईँको सहायक मेजर आयो। सहायक मेजरलाई मैले के भनेँ भने, सर
कसरी थाहा पाउनुभयो सहायक मेजर भनेर तपाईँले?
उसलाई मलाई बयान लिन आयो, मलाई बयान लिन आयो ऊ।
ए
मलाई त्यो सहायक मेजरले बयान लिन आएर मैले त्यसलाई के भनेँ भने, सर म त पिसाब गर्ने ठाउँ नभएर मैले चाहिँ जुत्तामा पिसाब गरेको छु, मलाई फेरि पिसाब गर्न मन लाग्यो सर भने मैले। अनि भनिसकेपछि पट्टी किन बाँधेको त्यसलाई अनि लैजाऊ भनेर दुईवटा हातले चाहिँ जुत्ता समाएर अनि म पिसाबमा टोइलेटमा पिसाब पनि खनाइ लगेँ। अनि तपाईँको त्यसमा चाहिँ ऊ फेरि पिसाब गरेँ। अनि त्यस्तै जुत्ता लगाएँ मैले, पिसाबसहितको जुत्ता लगाएँ मैले, होइन। लगाइसकेपछि पछि चाहिँ तपाईँको के भयो भने तपाईँको सहायक मेजरले मलाई दुईवटा अप्सन दियो।
फेरि त्यही कोठामा ल्यायो?
त्यही कोठामा ल्यायो। दुईवटा अप्सन के दियो भने, तैँले अब नराम्रो नराम्रो रिपोर्ट सुन्यो, के छ तेरो विचार, कि त चाहिँ मृत्यु रोज्नु पर्यो कि त आत्मसमर्पण गर्नु पर्यो भन्यो मलाई। अनि आत्मसमर्पण गर्ने मैले मेरो मनमा के सोचेँ भने, आत्मसमर्पण गर्ने हो भने म चाहिँ मेरो त अस्तित्व नै जाने भयो, म त रेडियो नेपालमा त बोल्नु पर्यो, फलाना फलाना पदको मान्छे, फलानु माओवादी, फलाना ठाउँमा आएर चाहिँ उसले आत्मसमर्पण गर्यो भन्नु पर्यो मैले। त्योभन्दा पनि मैले उसलाई के भन्यो भने, सर म त चाहिँ यहाँबाट म यही पाल्पाको जगदेवबाट म निस्केको सर, त्यो भएको कारणले गर्दाखेरि मैले आत्मसमर्पण कसरी गर्नुपर्छ सर, म त चाहिँ निस्किसकेको मान्छे, अब म चाहिँ बरु आउनुहोस् रोल्पातिर आउनुहोस्, हाम्रो गाउँघरतिर आउनुहोस्, क्याम्प राख्नुहोस्, यदि तपाईँ राख्नु भने हामीले सहयोग गरेनौँ भने एउटा कुरा रह्यो, नत्र भने चाहिँ अब हामीले ऊ हाम्रो त माओवादीतिर आउँछन् रोल्पातिर त होइन भन्ने कुरा मैले गरेँ। गरिसकेपछि सायद लाग्छ मलाई लगभग कालले जोगायो भन्नुहोस् न एक हिसाबले, किनभने त्यो कुरा त्यस्तै मासाले अस्ति यति हाम्रा साथीहरू मरेको छ, मरेन यसलाई मार्दै के भयो भनेर मलाई चाहिँ घरबाट लगेर सिधै चाहिँ गोली ठोक्यायो भने म मर्थेँ नि त, होइन।
हो।